एकजना व्यक्ति बेङ्गलोरबाट नेपाल जाँदै गर्दा बिच बाटोमै सम्पर्क विहीन भएपछि उहाँका आफन्तहरूले खोजी कार्यको लागि हामीहरूमाझ चाहिँ सम्पर्क गर्नु भएको थियो। हामी भने उक्त ठाउँमा चाहिँ आएर उहाँ चाहिँ जो हराउनु भएको थियो उहाँ चाहिँ कसरी सम्पर्क विहीन हुनुभएको थियो त, आउनुहोस् हामी उहाँहरूमा चाहिँ कुराकानी गर्नेछौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
स्वागत छ सर।
नमस्ते सर।
तपाईँको नाम चाहिँ?
लोकराम कोली हो।
लोकराम ओली।
कोली।
घर चाहिँ कहाँ?
घर चाहिँ महेन्द्रनगर उल्टामा कञ्चनपुर।
महेन्द्रनगर।
हस् सर।
अनि खास चाहिँ जो हराउनु भएको थियो उहाँ चाहिँ तपाईँको नातामा चाहिँ के पर्नुहुन्छ?
अब उहाँ चाहिँ दाइको साला अनि मेरो साला एउटै हो, साला पर्नुहुन्छ। ऊ चाहिँ जेठो साला हो। त्यही हो सर। अब घर जाने क्रममा 24 तारिक ठ्याक्कै बेङ्गलोरबाट फ्यामिलीसहित दुईवटा, एउटा छोरा एउटा छोरी,
जो हराउनु भयो नि उहाँको नाम के हो?
किसन टमाटा।
किसन टमाटा होइन?
हजुर।
अनि यहाँ बेङ्गलोरदेखि चाहिँ नेपाल जाँदै गर्दा चाहिँ बिच बाटोमै हराउनु भयो।
यहाँदेखि ठ्याक्कै तपाईँको कर्नाटकैमा हो हुन त, तर यो हैदराबाद साइड हो। यहाँदेखि 16-17 घन्टा लाग्छ सर। अब ठ्याक्कै त्यो अलि मानसिक सन्तुलन ऊ भएको हो कि अब उसको श्रीमतीको बयान अनुसार त्यस्तै आइरहेछ होइन। अहिले मैले नि फोन गर्दाखेरि सोद्धाखेरि चाहिँ अब अलिकति ल मेरो भाइ आयो, मेरो मम्मी आयो, म जान्छु, मेरो भाइ बोलाउन आएको छ बाहिर भनेर एकछिन हावा खानलाई त्यो के भन्छ गेटनिर बाहिर गेटनिर हावा खान्छु भनेर गएको रहेछ।
बाहिर निक्लिनु।
अब त्यो ट्रेन स्लो हुँदाखेरि चाहिँ त्यसले ठ्याक्क अब स्लो हुँदाखेरि त्यो बाहिर निस्क्यो होइन। न उसँग फोन छ, अब फोन कन्ट्याक्ट पनि भएको छैन। 25 तारिक बिहानको कुरा हो त्यो, 4:15। अब त्यसपछि अहिलेसम्म कन्ट्याक्ट विहीनमा छ। अब तपाईँहरूले अब मिडियाकर्मी साथीहरू अब जहाँ जसले देख्नुहुन्छ होइन फोटोहरू अब तपाईँहरूले हालिदिनु होला। अहिलेसम्म कन्ट्याक्टमा छैन। अब भेटायो भने चाहिँ अब त्यही हो सर, अब तपाईँकै आशा लिएको छौँ हामीले मिडियामा।
हेर्नु त, उहाँ चाहिँ अहिले सम्पर्क विहीन हुनुभएको चाहिँ एक हप्ता भयो, तर कुनै पनि सम्पर्कमा आउनु भएन। उहाँले भनेअनुसार चाहिँ अलिकति मानसिक असन्तुलन चाहिँ उहाँको कमजोरी भएको हुनाले उहाँ ट्रेनदेखि चाहिँ बाहिर निक्लिसकेपछि अहिले एक हप्ता भयो उहाँ चाहिँ सम्पर्क विहीन हुनुभएको। जति पनि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ तपाईँहरू, जहाँ उहाँ देख्नुहुन्छ हामीले उहाँको फोटो पनि तपाईँहरूमा सार्वजनिक गरेका छौँ। स्क्रिनमा देखिएका व्यक्तिलाई चाहिँ कहीँ कतै त्यो एरियामा चाहिँ भेट्नु या देख्नु भएको छ भने हामीले स्क्रिनमा नम्बर पनि राखेका छौँ, त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु हुन हामी विनम्र आग्रह गर्न चाहन्छौँ। उहाँको फ्यामिली अथवा छरछिमेकका आफन्तहरू भने चाहिँ निकै नै तनावमा हुनुहुन्छ। कहाँ गयो, कुन ठाउँमा बसेको छ, के गर्दैछ, उहाँलाई निकै नै गाह्रो भइरहेको छ। अब अन्तिम अवस्थामा चाहिँ जो जति पनि हेर्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब त्यही हो सर, त्यो रेलवे स्टेसनको नाम म भन्न चाहन्छु। हेग्डिरदेखि अनि वाडी त्यो बिचमा चाहिँ, त्यो दुई स्टेसनको बिचमा चाहिँ त्यो छुटेको हो होइन। अब
त्यो ट्रेन स्टेसन मतलब कुन ठाउँ पऱ्यो त्यो चाहिँ?
यो कर्नाटकामै पर्छ, कर्नाटकैमा पर्छ। त्यहाँदेखि हैदराबाद चाहिँ अलि नजिकै हो। अब त्यो कर्नाटका र हैदराबादको बोर्डर नै भनौँ न, त्यो बोर्डरमै छुटेछ। अब कुनै दर्शकहरू हाम्रो नेपाली दाजुभाइहरूले देख्यो भने चाहिँ सरसँग या मेरो नम्बर हुन्छ त्यसमा सम्पर्क गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हुन्छ, अहिले भने छुट्टिन्छ।
हस् सर, thank you.